जनता समाजवादी पार्टी नेपालको आधार क्षेत्र र यो पार्टी निर्माणको चाहिँ आधार भनेको मधेस र थरुहट आन्दोलन हो र त्यो आन्दोलनसँग जोडिएको हाम्रो केही सवालहरू छ, मुद्दाहरू छ। त्यसमा दुईटा प्रक्रियाबाट हामीले त्यसको सवालहरूलाई क्याटेगोराइज गरेका छौँ। एउटा चाहिँ मानवीय संवेदनासँग जोडिएको विषय, अर्को चाहिँ संविधान संशोधनसँग जोडिएको विषय। त्यसैले यो सवालहरूमा हामी आफ्नो ठाउँमा छौँ र जसपाले चाहिँ नि बी एट your own भन्छ नि, आफ्नै ठाउँमा बसेर हामीले संवादको लागि खुला छलफलमा छौँ। हामी सबै शक्तिहरूसँग संवाद भइराखेको छ र खास गरिकन सर्वोच्चको फैसला पश्चात सबैभन्दा ठुलो पार्टीको चाहिँ नि नेता अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय केपी शर्मा ओलीजी, उहाँले पनि हामीसँग संवाद गर्नुभएको छ। उहाँकै इनिसिएटिभमा चाहिँ हाम्रो संवादको थालनी भएको छ पार्टीको र त्यसमा चाहिँ हामीले यो राजबन्दी रिहाईदेखि लिएर यो मुद्दा, झुठा मुद्दाहरू फिर्ता र जेलमा भएको चाहिँ बन्दीहरूको चाहिँ रिहाईको सन्दर्भमा एउटा कार्यदल पनि बनेको छ र त्यो कार्यदलले चाहिँ संविधान संशोधनको विषयदेखि लगायतकोमा छलफल जारी छ र त्यो छलफल चाहिँ सकारात्मक दिशामा बढेको छ। त्यसैले प्रधानमन्त्रीसँग पनि हामी नजिक छौँ। अर्कोतिर चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्रसँग पनि हाम्रो चाहिँ संवाद भइराखेको छ। जहाँसम्म तपाईँले निर्णायक भन्नुभयो, हामीले चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि हामी चौथो शक्ति हौँ गणितीय हिसाबले र प्रतिनिधि सभामा गणितको महत्त्व हुन्छ। त्यसैले हामी निर्णायक छैनौँ। अहिले त तपाईँको माओवादी केन्द्रले नै समर्थन फिर्ता नलिएको अवस्था हो। नेपाली काङ्ग्रेसले पनि कुनै निर्णयमा पुगि नसकेको अवस्था हो। त्यसैले हामी संवाद छलफलमा छौँ। जसले हाम्रो समस्याको समाधान गर्छ त्योसँग हामी चाहिँ नि सहकार्य गर्ने भनेर भनेका छौँ। तर यो भन्दै गर्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा सम्माननीय केपी शर्मा ओलीजी हुनुहुन्छ र उहाँ चाहिँ नि हाम्रो पार्टीसँग संवादको थालनी गर्नुभएको छ। उहाँ सकारात्मक हुनुहुन्छ। उहाँले भन्नुभएको छ मैले सबै काम गर्छु, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छु, सँगसँगै तपाईँको चाहिँ नि रेशम चौधरी लगायतको राजबन्दी रिहाईको लागि चाहिँ नि कार्यदल बनिएको छ, त्यसमा मैले सक्दो सबै गर्छु भनेर उहाँले भन्नुभएको छ र हामी संवादमा छौँ, कार्यदल लेभलमा संवादमा छौँ। त्यसैले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसैले यसो सरस्वती हेर्दाखेरि हामी नेकपा एमालेसँग नजिक चाहिँ छौँ कि जस्तो लाग्छ।
अर्को विषयमा त मात्रै नभनौँ, तपाईँकै अब सही मान्न सकिँदैन भनेर भनिरहनु भएको छ। विशेष गरेर त्यो भइरहन उपयुक्त त नहोला, एउटै पार्टी भइसकेपछि पूर्व समाजवादीका दुवै नेताहरू चाहिँ ओलीसँग गठबन्धनबाट फर्किँदैछ भन्ने खालको कुरा पार्टीमै दुई दुईवटा जस्तो भएको देखिन्छ होइन।
निश्चित रूपले पार्टीमा विचारहरू चाहिँ नि फरक फरक आउन सक्छ, तर पार्टीको निर्णय भइ नसकेको अवस्था हो। अर्को कुरो, कुनै व्यक्तिको कुरा हामीले गर्नु हुँदैन र कुनै व्यक्तिलाई निषेध गर्ने कुरा पनि हुँदैन। हाम्रो लागि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरजी यो उहाँहरूमा कुनै अन्तरै छैन। किन भन्दा शेरबहादुरजीलाई पनि हामीले प्रधानमन्त्री बनाएकै हो, प्रचण्डजीलाई पनि प्रधानमन्त्री बनाएकै हो, उहाँहरूसँग पनि पटक पटक सम्झौता भएकै हो। त्यसैले जुन केपी ओलीलाई एउटा चाहिँ जुन ढङ्गले व्याख्या गरिएको छ त्यो अवस्था चाहिँ नहुन सक्छ। त्यसैले आफ्नो बुझाइ छ जस्तो मलाई लाग्छ।
यो अब जसपाले कहिलेसम्म निर्णय लिन सक्छ अथवा कति समयसम्म चाहिँ यो गतिरोधको अन्त्य होला?
यस्तो छ, यो अन्यलको अन्त्य हाम्रो हातमा छैन। किन भन्दाखेरि मैले अघि नै भने नि, तपाईँले इसारा गरे जस्तै हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरेको छैनौँ। हामीले सरकारसँग कुरा गर्दैछौँ र त्यो सरकारको प्रमुख भनेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ र सरकारले हाम्रो समस्याको सम्बोधन गर्नुपर्ने दायित्व हो र त्यो सम्बोधन गर्नलाई उहाँहरू अग्रसरता देखाउनु भएको छ, सकारात्मक ढङ्गले छलफल बढेको छ, त्यो राम्रो पक्ष हो। भोलि गएर तपाईँको मैले अघि भने नि, यो देशको संसदभित्र सबैभन्दा ठुलो पार्टी भनेको त नेकपा एमाले हो नि त। त्यसैले नेकपा एमालेको अध्यक्षजी नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, प्रमुख कार्यकारी पदमा हुनुहुन्छ। उहाँले हाम्रो सबै समस्याको समाधान गर्नुभयो। हाम्रो सङ्कट मोचन प्रधानमन्त्रीले गरिदिनु भयो भने प्रधानमन्त्रीमाथि हामी सङ्कट आउन दिँदैनौँ। अहिले हाम्रो अवस्था यति छ। अब रह्यो कुरा अर्कोतिर चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको अथवा माओवादी केन्द्रको, माओवादी केन्द्रले अहिले समर्थन फिर्ता लिएको छैन। हामीले नारा सुन्दैछौँ, सबै वाम एक ठाम। शेरबहादुर देउवाजीको नेपाली काङ्ग्रेस पार्टीले अथवा माओवादी केन्द्रले जसपा पार्टीको चाहिँ नि फलानु नेतालाई हाम्रो आदरणीय अध्यक्ष महन्त ठाकुरजीको चर्चा छ, बाबुरामजीको चर्चा छ, उपेन्द्रजीको चर्चा छ, ल फलानु पार्टीलाई मैले प्रधानमन्त्री फलानु नेतालाई दिएर चाहिँ अगाडि बढौँ भनेर कुनै ठाउँमा निर्णय गरेको देख्नु भएको छ? संसदीय समितिमा, पदाधिकारी लेभलमा, केन्द्रीय कार्य समितिको बैठकमा यी पार्टीहरूले कुनै निर्णय गरेको छ? छैन नि। त्यसैले तपाईँले बुझे जस्तो हामी निर्णायक शक्ति चाहिँ हुँदै होइन। अर्को कुरो, हामीलाई हाम्रो गणितको सङ्ख्याको अवस्था हामीलाई राम्रोसँग थाहा छ। यो प्रधानमन्त्रीकै लागि यति लडाइँ भएको हो नि त। प्रधानमन्त्री कुर्सीको लागि आज देश चाहिँ नै डेडलक अवस्थामा छ। यत्रो ठुलो पार्टी जनताले चाहिँ विश्वास गरेको नेकपा पूर्णतया असफल भइसक्यो। त्यसैले सहजै हामीलाई कसैले प्रधानमन्त्रीको कुर्सी दिन थोरै नआउनुहुन्छ उहाँहरू। यहाँको शासक वर्गको जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानले त सहजताले चाहिँ हामीलाई त्यो कुराहरू चाहिँ अफर गर्नुहुन्न। अर्को कुरो, हामीलाई प्रधानमन्त्री पद भन्दा पनि मैले अघि भने नि, हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, जननिर्वाचित सांसद जेलमा छ, अरू नेताहरू जेलमा हुनुहुन्छ, मुद्दा लगाइएको छ, मन्त्रीमाथि मुद्दा छ, मेयरमाथि मुद्दा छ, नेताहरूमाथि मुद्दा छ, अङ्गभङ्ग भएको मान्छेहरूको भरण पोषणको सवालमा सहमति भइसकेको चिज पनि लागू भएको छैन। त्यसैले कार्यपालिकाले गर्ने कार्य यदि अहिलेको प्रधानमन्त्रीजीले गरिदिनुहुन्छ र त्यो गर्न उद्यत हुनुहुन्छ अथवा तयार हुनुहुन्छ भने त हाम्रो सङ्कटमोचन गर्दै हुनुहुन्छ भने बुझ्नु पर्यो नि हामीले। हाम्रो मान्छे जेलबाट निस्किनु पर्यो नि। तीनवटा दल चाहिँ सरकारमा गयो भने उहाँहरू शासन गर्न जानुहुन्छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे अहिलेको केपी ओलीजीको पार्टी होस्, चाहे प्रचण्डजीको पार्टी होस्। तर हामी शासन गर्न जाने होइन, हामीलाई त बाध्यता छ, हामीलाई त समस्या छ, हामी त निरीह अवस्थामा छौँ। हाम्रो समस्याहरूको सम्बोधन गर्नु पर्यो र हट सिटमा प्रधानमन्त्रीजी हुनुहुन्छ, केपी ओलीजी हुनुहुन्छ, उहाँले हाम्रो काम गरिदिनु भयो भने त हामीलाई त कुनै अप्ठ्यारो छैन नि त। उहाँलाई हामीले सहर्ष उहाँले सघाउँछौँ, उहाँले चाहिँ नि हामीले सहयोग गर्छौँ। संविधान संशोधनको सवालमा संसदमा चाहिँ तपाईँको 62% भन्दा बढी प्रतिनिधिहरूले चाहिँ नि अनुमोदन गरेको तर प्राविधिक रूपले पास नभएको स्थिति पनि संसदभित्र छ। आज केपी शर्मा ओलीजीले संविधान संशोधनको सवालमा त्यो संसदभित्र रहेको इन्स्टिट्युसनल मेमोरीलाई क्यारी ओभर गर्दै अझ थपघट गरेर के गर्न सकिन्छ त्यो संशोधनको प्रस्ताव लिएर जानुभयो संसदमा भने त हामीले केपी ओलीलाई सघाउनु पर्ने त हाम्रो दायित्व हुन्छ त भोलि गएर। त्यसैले हामीसँग समस्या छ। कार्यपालिकाले गर्ने कार्य चाहिँ कार्यपालिकाले गरोस्, व्यवस्थापिकाले गर्ने कार्य चाहिँ व्यवस्थापिका संसदमा चाहिँ हामी यसलाई अगुवाई गर्नुपर्छ र यो संविधानलाई कालजयी बनाउने हो, दीर्घजीवी बनाउने हो, दीर्घकालीन बनाउने हो भने संसदभित्र रहेको पार्टीहरू बिचमा संवादको थालनी जरुरी छ, आवश्यक छ। नेकपा असफल भएको छ। सिङ्गो नेकपाको असफलताले गर्दाखेरि देशमा धेरै ठुलो समस्या चाहिँ हामीले भोगिराखेका छौँ। त्यसैले यो दीर्घकालीन समाधान जुन तपाईँले खोज्नु भएको छ भने त्यसको लागि जनतैमा जानुपर्छ र फ्रेस म्यान्डेट नै यसको समस्याको समाधान गर्छ।
अब निर्वाचनमै आउँछ नेकपा।
यो त हाम्रो आदरणीय अध्यक्ष महन्त ठाकुरजी धेरै पहिले भनिसक्नु भएको थियो कि सर्वोच्चले जेसुकै फैसला गर्छ हामी त्यसलाई स्वीकार गर्छौँ, तर जस्तोसुकै फैसला आउँदाखेरि पनि अस्थिरता चाहिँ हुन्छ। आखिर त्यो अस्थिरता त भयो, हामी अस्थिरतामै छौँ।
यसलाई फुलपर गर्ने माध्यम त जनता नै।
अब सबै सानसानो खोलाहरू बगेको देखिराख्नु भएको छ, तर सबै खोलाहरू एक लाइनमा नआइकन तपाईँको अगाडि बढ्न सकिएन भने त समस्याको समाधान कसरी हुन्छ? त्यसैले हामी राजनीतिक दलहरू, प्रतिनिधि सभाभित्र रहेको पार्टीहरूले तत्काल यो विषयहरूको निरूपण गर्नु पर्यो र यतातिर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँलाई मैले भने नि, अब हामीले कुनै च्याखे थापेको छैन, हामीलाई प्रधानमन्त्री नै दिनुहोस् भनेको छैन। जनता समाजवादी पार्टीले अब त्यो त उहाँहरूले सोच्नु पर्यो नि त, फरक समुदाय फरक दल को चाहिँ नेतालाई चाहिँ हामीले आज मधेसीको छोरा चाहिँ प्रधानमन्त्री बनाउन सक्ने हिम्मत आँट चाहिँ गर्न सक्नु पर्यो नि नेपाली काङ्ग्रेस पार्टीले, माओवादी केन्द्रले, प्रधानमन्त्रीले। त उहाँहरूले त्यो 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 लेभलको चाहिँ नि उहाँहरू चाहिँ त्यो सदाशयता देखाउनु होला भन्ने तपाईँलाई विश्वास लाग्छ? हामीलाई त लाग्दैन। त्यसैले हामीलाई प्रधानमन्त्री मन्त्रीको कुर्सी महत्त्वपूर्ण होइन। हाम्रो मान्छे जो जेलमा छ, हाम्रो मुद्दाहरू छ, तपाईँको त्यो मानवीय संवेदनासँग जोडिएको सवाल छ, त्यसलाई हामीले निरूपण गर्न खोजेका छौँ। त्यसैले हामी चाहिँ नेपाल सरकारसँग संवादमा छौँ। यसो हेर्दाखेरि नेकपा एमालेको अध्यक्षको हिसाबले प्रधानमन्त्रीसँग हामी नजिक देखिन्छौँ, हाम्रो संवाद भइराखेको छ। उहाँले सबै कुरोको हाम्रो समस्याको निरूपण गर्नुभयो भने हामी उहाँलाई सघाउँछौँ।